एमाले नेता जगन्नाथ थपलिया ओलीकै अगाडि ढले। एमाले बागमती प्रदेश संसदीय दलका नेताबाट राजीनामा गर्न दबाब खेपिरहेका जगन्नाथ थपलिया सोमबार राति बोल्दा बोल्दै अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा ढलेका थिए। उनी हस्पिटल नै भर्ना हुनु परेको छ। यता एमाले भित्र कोशी प्रदेशको मुख्यमन्त्री फेर्ने विषयलाई लिएर लफडा झनै चर्किएको छ। गुन्डुमा बोलाइएका थपलियालाई मध्यरातसम्म राजीनामा गर्न दबाब दिए। त्यस क्रममा उनीहरूबीच निकै चर्काचर्की र भनाभन समेत भयो। ओलीले पार्टीको निर्णय र अहिलेको परिस्थिति भन्दै राजीनामा गर्न निरन्तर दबाब दिए। जसरी हुन्छ घुमाई फिराई राजीनामै दिनुपर्छ भन्नेमा उनी थिए। त्यस क्रममा मुख्यमन्त्री कार्कीले पनि आफ्नो अडान दह्रोसँग राखे। मैले किन राजीनामा दिनु पर्यो भनेर उनी ओलीसँग कडा रूपमा प्रस्तुत भएका थिए। आफ्नो नेतृत्वमा रहेको सरकारमा मुख्यमन्त्री परिवर्तनको औचित्य पुष्टि गर्न भन्दै पार्टीमा निर्णय गरे एक सेकेन्ड पनि नबस्ने भन्दै ठाडो चुनौती पेश गरेका थिए। अहिले केही महिना मात्रै बाँकी छँदा मैले मुख्यमन्त्री किन छोड्नु पर्ने, म बदनाम बने कि मैले के काम गर्न सकिनँ, उनले ओलीसँग आक्रोशित हुँदै भनेका थिए। ओलीले उनलाई जसरी पनि हटाउन खोजेका छन्। यसअघि ओलीले कोशी प्रदेशका नेताहरूलाई फोन गरेर एउटै मान्छेलाई कतिपटक पदमा राखिरहने भन्दै हटाउन लाग्न भनेका थिए। ओलीले कोशीमा नेतृत्व परिवर्तन गरेर संसदीय दलका उपनेता तिलक कुमार मेन्याम्बोलाई मुख्यमन्त्री बनाउन लागि परेका छन्। ओलीले आफू इतरका नेताहरूलाई जसरी पनि हटाउन लागेका छन्। यसअघि पार्टीका अध्यक्ष, प्रदेश इन्चार्ज र अरू सांसदहरूले तपाईहरूले सक्नुहुन्न छोड्नुहोस् भनेपछि थपलिया ढलेको जनाइन्छ। 50 वर्ष बढी कम्युनिस्ट आन्दोलनमा योगदान गरेका थपलिया आज कसरी अयोग्य भए भनेर बोल्दा बोल्दै बेहोस भएका थिए। अब यस्तै बेहोस हुने पालो कोशीका मुख्यमन्त्रीको पनि नहोला भन्न सकिन्न।